सुनीति महारानी भर्खर 5 वर्षको बालक ध्रुव बालकै छन्। एक दिन ध्रुव खेल्न गएका रहेछ। त्यो खेल्न गएको बेला साथीहरूले भनेछन्, अरे यसको त पिता नै छैन, यसको पिता बिनाको यो पुत्र हो। एउटाले भन्न लाग्यो, अर्कोले भन्न लाग्यो, अर्कोले भन्न लाग्यो। बडो चित्त दुखाएर ध्रुव दौडी दौडी आएर भन्छन्, आमा आज मलाई भन्नुहोस् त मेरो पिताको नाम के हो, मलाई मेरो पिताको नाम बताइदिनुहोस्, कहाँ बस्नुहुन्छ, कस्तो हुनुहुन्छ, मलाई देखाइदिनुहोस् भनेपछि आज सुनीति महारानी भन्नुहुन्छ, बाबु आजसम्म मैले भनेकी थिइनँ, तर आज बताउँछु, तिम्रो पिताको नाम उत्तानपाद महाराज, यो राज्यको राजा तिम्रो पिता हुनुहुन्छ। त्यसो भए म एकपटक पितालाई भेट्न जान्छु। मैले सुनेको हिजो मात्र मेरो पिताजी युद्धमा विजयश्री हासिल गरेर फर्किनु भएको छ रे, एकपटक एक क्षण म दर्शन गरेर आउँछु, ए मेरी आमा मलाई जान देऊ भनेर ध्रुव महाराज जिद्दी गर्न लाग्नुहुन्छ। यता सुनीति महारानी भन्नुहुन्छ, बाबु तिमी भर्खरै जाउला, तर ती सुरुचि महारानीले प्रहार गर्ने वचन मैले त सहन गर्न सकुला, तर तिमी भर्खर 5 वर्षको बालक, तिमी सक्नेवाला छैनौ, तिमी नजाऊ। तर ध्रुव महाराज भन्नुहुन्छ, होइन मेरी आमा, एक पटक यो सूर्यको किरणलाई पृथ्वीमा आउन कसैले रोक्न सक्छ? सक्दैन। त्यस्तै मेरो पिताजीलाई एकपटक दर्शन गर्ने मेरो धोको कसैले पनि मेट्न सक्दैन। म एकपटक मेरो पिताजीको दर्शन गरेर आउँछु, मलाई जाने आदेश दिनुहोस्, मलाई भेट्ने आदेश दिनुहोस् भनेर ध्रुव महाराज पिताश्री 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 गर्दै दौडी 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 दरबारमा पुग्नुभयो, द्वारमा पुग्नुभयो। द्वारपालले रोक्न लागे अनि भन्छन्, बाबु ध्रुव तिमी अहिले भित्र जान सक्दैनौ। किन? तिम्रो पिताजीको आदेश छ कि जो कोही यहाँबाट भित्र प्रवेश गर्छ उसलाई प्रवेश गर्न दियौ भने म तिमीलाई दण्ड दिन्छु, हामीलाई दण्ड दिन्छु भन्नुभएको छ, हजुर भित्र नजानुहोस्। तर ध्रुव महाराज भन्नुहुन्छ, पिताजीको दण्डबाट म बचाउन सक्छु, तर मैले दण्ड दिएँ भने तिमीलाई कसैले बचाउन सक्दैन, एकपटक मलाई भित्र जान देऊ। तब द्वारपालले द्वार छोडिदिए। ध्रुव महाराज पिताजी पिताजी भन्दै दौडी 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 सिंहासनमा बसिरहेका पिताजीको काखमा गएर बस्नुभयो। अब पिताजीलाई आफ्नो पुत्र ध्रुव देखेर बडो प्रेम लागेछ। ओहो मेरो सानो पुत्र त यत्रो भएछ भनेर शिरमा यसो सुमसुम्याउँदै हुनुहुन्थ्यो। सुरुचि महारानीलाई यो दृश्य पटक्कै मन परेन। दौडी दौडी आउनुभयो, हातमा समातेर शिरमा समातेर भुइँमा पछारेर भन्नुहुन्छ, ए ध्रुव, यो सिंहासनमा बस्ने अधिकार तँलाई छैन। यदि यो सिंहासनमा बस्न चाहन्छस् भने तैँले त मेरो गर्भबाट जन्म लिनु पर्थ्यो। तँलाई यो सिंहासनमा बस्ने यत्रो चाह थियो भने तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने एउटै मात्र छन् सक्षम, त्यो हो नारायण, जसले तँलाई यो सिंहासनमा बसाउन सक्छ। आज सुरुचि महारानीले यति शब्द बोल्दा ध्रुव महाराजलाई लागेछ पिताजीले कहीँ कतै मलाई मिठो वचन बोलिहाल्नुहुन्छ कि पिताजी त मेरै हो नि भनेर पिताजीको मुखमा हेरिरहनुभयो हेरिरहनुभयो, तर उत्तानपाद महाराजले शिर झुकाएर बसिरहनुभयो। त्यो सुरुचिको रुचिको बसमा, त्यो सुन्दरताको बसमा आज एउटा पिताको कर्तव्य भुलिदिनु भयो उत्तानपाद महाराजले। आज शिर झुकाएर बसेको उत्तानपाद महाराजलाई देखेर ध्रुव महाराज 5 वर्षको बालक रुँदै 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 ए मेरी आमा भन्दै दौडी दौडी आफ्नै आमा सुनीति समक्ष आउनुहुन्छ। आमा, मैले यस्तो के बिराएको थिएँ कि मैले मेरो पिताजीको काखमा बस्न पाइनँ? आज मलाई कस्तो यो दिन देख्न पर्यो कि मलाई मेरी कान्छी आमाले तानेर भुइँमा पछार्दा मेरो पिताजीले एक शब्द पनि बोल्नु भएन, ए मेरो पुत्रसम्म पनि भन्नु भएन। आज मैले यस्तो भोग्न पर्यो आमा। अनि मेरी आमाले मलाई के भनिन्, सुरुचि आमाले, तँलाई यो सिंहासनमा बसाउनलाई त श्री नारायण मात्र सक्षम छन्। अब आँखाभरि आँसु पारेकी आमा आज के भन्छिन्, बाबु ध्रुव, अब आमाले रोएर देखाउँ त्यो 5 वर्षको बालकमा के बित्न सक्छ, आमाको मनमा लाग्यो कि होइन होइन, यसलाई सम्झाउनुपर्छ, यसलाई हिम्मत दिनुपर्छ, यसलाई उठाउनुपर्छ। तब हतार हतार ती आँखाका आँसुलाई आँखैमा बन्द गराएर भन्नुहुन्छ, पुत्र आजसम्म मैले नदिएको ज्ञान तिमीलाई तिम्री कान्छी आमा सुरुचिले दिछन्। तिनले झुट त पटक्कै बोलिनन्, सत्य बोलिन्। के सत्य बोलिन्? वास्तवमै यो संसारमा सबै व्यक्ति एकतर्फ, तर भगवानको हात तिम्रो हातमा छ भने तिम्रो जित निश्चित छ बाबु। यो सत्य हो। तिम्री सुरुचि आमाले भनेको कुरा वास्तविक हो, सत्य हो। किन यो संसारमा श्री नारायण मात्र सक्षम छन् तिमीलाई सिंहासनमा विराजित गराउन, यो सत्य हो। त्यसो भए आमा, भगवान नारायण कहाँ बस्नुहुन्छ त? म त्यो नारायणलाई कहाँ भेट्न सक्छु मेरी आमा? सुनीति महारानी भन्नुहुन्छ, बाबु तिमी अहिले भर्खर 5 वर्षको, ओठ निचोर्दा दुध निस्किन्छ, तिमी चिन्ता नगर। तिमी जब वृद्ध हुन्छौ अथवा युवक बन्छौ, उमेर पुग्छ अनि जङ्गलमा गएर तपस्या गरेर भगवानलाई प्राप्त गर्नु। अहिले त तिमी सानै छौ। तर ध्रुव महाराज भन्नुहुन्छ, आमा एकपटक नारायणको दर्शन गर्ने इच्छा जाग्यो, एकपटक स्वरूपको त दर्शन गराऊ। तब सुनीति महारानी तान्दै तान्दै लगेर आफ्नो पूजा कोठामा राखेको शालग्राम भगवानलाई दर्शन दिँदै भन्नुहुन्छ, यिनै हुन् नारायण। त नारायण यिनै हुन् भने यिनै हुन् सक्षम जसले मलाई सिंहासनमा विराजमान गराउँछ, यसैले गराउँछ। वास्तवमै सत्य हो बाबु, भगवानको कृपा र आशीर्वाद भयो भने यो संसारको कुनै काम पनि असम्भव छैन, यो सत्य हो। त्यसो भए ठिकै छ भने रात्रिको समय भयो, आमाले भोजन गराउनु भयो, आमा सुत्नुभयो, तर ध्रुव महाराजलाई निद्रा लागेन। ध्रुव महाराजको मनमा आज दृढ सङ्कल्प पैदा भयो कि यदि म मनुष्य बनेर आएको छु र मेरो नारायण मात्र यदि यो कार्य गर्न सक्षम छन् भने म मेरो प्रभुलाई भेटेर आउँछु, म मेरो नारायणलाई जसरी पनि दर्शन गरेर आउँछु। रात्रिको समय भयो, मध्यरातमा आमा निदाएकी छन्, चरणमा गएर दण्डवत नमन गर्दै, आमा मलाई माफ गरिदेऊ, मलाई थाहा छ भोलि बिहान तिमीले जब मलाई देख्दैनौ नि तब तिम्रो आँखाबाट बलिद्र धारा आँसु बग्छ। म मात्र तिम्रो सहारा थिएँ, आफ्नै पतिले पनि तिमीलाई गलत त्याएर घरबाट बाहिर निकालिदिए। आज मैसँग बसेकी तिमी मैले खाएपछि खाने, म सुतेपछि तिमी सुत्ने। आज यो अवस्था कि मेरी आमा तिमीलाई छोडेर म जाँदैछु। आज जङ्गलमा यो कारण जाँदैछु कि म भगवान नारायणलाई प्राप्त गर्न चाहँदैछु, उनै भगवानको दर्शनको लागि म निस्किएँ भनेर चरणमा दण्डवत गरेर आज ध्रुव महाराज वनतर्फ प्रस्थान गर्न लाग्नुहुन्छ। जान लाग्दा शालग्राम भगवानको चरणमा गएर भन्नुहुन्छ, प्रभु आज हजुरलाई म एउटा अर्को जिम्मेवारी छोडेर जाँदैछु। मेरी आमा भोलि बिहान मलाई नदेख्दा छटपटाउँछिन्, मलाई नदेख्दा बेहोस होलिन्, मलाई नदेख्दा अचेत भएर लड्लिन्। त्यति बेला मेरो प्रभु मन नआउन्जेल मेरी आमाको रक्षा गर्नु, बस यति काम गरिदेऊ। आज भगवान नारायणको चरणबिन्दमा आज प्रार्थना गर्दै उनै ध्रुव महाराज वन प्रस्थान गर्दछन् भगवान प्राप्तिको लागि। 5 वर्षको बालक भगवानलाई भेट्छु भनेर जङ्गल प्रस्थान गरे। यता बिहान भयो, उज्यालो भयो, ओछ्यानमा ध्रुव छैनन्। दौडी दौडी आमा ध्रुव खोज्नुहुन्छ, यत्र तत्र खोज्नुहुन्छ, सखाहरूलाई सोध्नुहुन्छ, ध्रुव खै, ध्रुव खै, कसैले ध्रुव देखेका छैनन्। दौडी दौडी आज दरबारमा पुग्नुभयो सुनीति महारानी। अनि महाराज उत्तानपादलाई आज झोली फैलाएर माग्नुहुन्छ, हे महाराज आजसम्म मैले हजुरसँग केही मागेको छैन। आजसम्म हजुरले मलाई आफ्नो दरबारको एउटा कुनामा स्थान दिँदा पनि मैले कहिल्यै पनि हजुरसँग कुनै सिकायत गरिनँ। तर प्रभु आज हजुरसँग एउटा पत्नीको रूपमा होइन, प्रजाको रूपमा भिख माग्छु। के भिख माग्छु? मेरो पुत्र मलाई दिनुहोस्। आज सुनीति महारानी बडो प्रेमसँग महाराज उत्तानपादलाई भन्न लाग्छिन्, उत्तानपाद महाराज बडो दुखित हुनुभयो। आज उत्तानपाद महाराजले भन्नुभयो, धिक्कार छ मलाई, आज मेरै पत्नीले मेरै पुत्रलाई आज धकेलेर बाहिर निकाल्दा मैले एक शब्द बोल्न सकिनँ। अनि मेरै पत्नी मसँग पुत्रको भिख माग्न आएकी छन्। म जस्तो पिता आज आफ्नै पत्नीले त्यो जङ्गल जान बाध्य बनाउने शब्द प्रहार गर्दा पनि म चुप बसेँ। म जस्तो पिताको होला। आज आफैलाई धिक्कार गर्न लाग्नुहुन्छ। आज महाराज उत्तानपाद भन्नुहुन्छ, हे सुनीति महारानी, त्यो रुचिको बसमा फसेर आज मैले आफ्नो कर्तव्य भुलेँ, मेरो काम भुलेँ, मेरो एउटा राजाको कर्तव्य मैले बिर्सेँ भने आज म यो तिम्रो पुत्र, म मेरो पुत्र खोज्न म आफै जान्छु भन्नुभयो। सुनीति महारानीलाई साथ लिएर आज ध्रुवलाई खोजी गर्न वन प्रस्थान गर्नुहुन्छ। यता सुरुचि महारानीलाई बडो ग्लानी भयो। सुरुचि महारानी मेरा वचनका प्रहारले आज त्यति सानो 5 वर्षको बालक जङ्गल जान बाध्य भयो, मैले कस्तो कर्म गरेछु भनेर बडो ग्लानी गरेर सुरुचि महारानी बस्न लाग्नुहुन्छ। यता ध्रुव महाराज जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, वन प्रस्थान गर्नुभयो। टाढाबाट एउटा सुन्दर धुन आयो, नारायण नारायण नारायणको गुन्जयमान सुनियो। दौडी दौडी नारायण शब्दको गुन्जयमान भएको स्थानमा पुग्नुहुन्छ त श्री नारदजीको दर्शन प्राप्त भयो। नारदजी सानो बालक ध्रुवलाई देखेर भन्नुहुन्छ, बाबु तिमी को हौ, कहाँ हिँड्यौ यो जङ्गलको बीचमा, बाघ भालु आउँछन्, तिमी सानो बालक घर फर्किहाल भन्दा ध्रुव महाराज भन्नुहुन्छ, म मेरो नारायणको खोजीमा हिँडेको, भर्खर मात्र हजुरको मुखबाट नारायण शब्द सुने, त्यो नारायण शब्द सुनेको भएर हजुरलाई म एउटा प्रश्न गर्छु, त्यो नारायण कहाँ बस्छन् मलाई घर देखाइदिनुहोस्, त्यो नारायणकै खोजीमा हिँडेको म। नारदजी भन्नुहुन्छ, बाबु नारायणलाई त सशरीर भेट्न सकिन्न, मृत भइसकेपछि भेट्न सकेला, त्यो पनि पुण्यात्मा मात्र भेट्न सक्दछ, तिमीले भेट्न सक्दैनौ बाबु। त्यस भए प्रभु हजुरसँग म एउटा प्रश्न गर्छु। कस्तो प्रश्न? ध्रुव महाराजले प्रश्न गर्नुभयो, म भगवान समक्ष पुग्न सक्दिनँ, तर भगवान म समक्ष आउन सक्नुहुन्छ कि सक्नुहुन्न, मलाई यति बताइदिनुहोस्। नारदजी भन्नुहुन्छ, आउन त सक्नुहुन्छ, तर त्यो आत्मा पुण्यात्मा छ, परम भक्त छ भने मात्र भगवान आउनुहुन्छ। त्यसो भए आज हजुरको मुखबाट नारायण नारायण सुनेर हजुरलाई म बिन्ती बिसाउँछु, त्यो नारायणलाई म समक्ष आउने मलाई मार्ग देखाइदिनुहोस्। देव ऋषि नारद आज आफ्नो परिचयको साथमा सम्झाउनुहुन्छ, बाबु म नारद, म जहाँ मन लाग्यो त्यहाँ पुग्छु, मैले जस्तो साधु सन्तको दर्शन कसले गरेको होला, तर पनि तिमीलाई म भन्छु, तिमी भर्खर 5 वर्षको बालक, तिमीले के भगवान प्राप्त गर्न सकौला? 20औं वर्ष 50औं वर्ष ध्यान तपस्यामा लीन भएका सन्तले दर्शन गर्न पाएका छैनन्, तिमी 5 वर्षको बालक, जीवन सकिन सक्छ, दर्शन नहुन पनि सक्छ। ध्रुव भन्छन्, यो जन्ममा नभए अर्को जन्ममा हुन्छ, तर दर्शन त होला नि कहिले न कहिले, तर म भगवानको भक्ति गर्न चाहन्छु, मलाई मार्ग देखाइदिनुहोस्। आज सानो 5 वर्षको बालक भगवान प्राप्तिको लागि नारदलाई गुरु सम्झेर, हेर्नुहोस् जीवनमा नि एउटा यस्तो गुरु प्राप्त होस् जसले भगवानसँग जोड्न सकोस्, जसले भक्तिको मार्गलाई प्रस्ट्याउन सकोस्, जसले नारद जस्तो ज्ञान प्रदान गर्न सकोस्, जो भगवानलाई यो धरतीमा आउन बाध्य गराउन सकोस्। आज उनै नारद जसले ध्रुव महाराजलाई भन्नुहुन्छ, बाबु तिमीलाई म मेरो शिष्य बनाउन योग्य ठान्दछु, यसकारण तिमी मेरो शिष्य भयो, आजबाट आज तिमीलाई म एउटा ज्ञान प्रदान गर्छु, मन्त्र प्रदान गर्छु, जुन मन्त्रद्वारा भगवान यो धरतीमा आउन सक्नुहुन्छ, तर कठोर व्रत राख्नुपर्छ तिमीले, कठोर व्रतको साथमा भगवानलाई यहाँ पुकार्नुपर्छ। आज द्वादशाक्षर महामन्त्र प्रदान गर्छु भनेर नारदजीले ध्रुव महाराजलाई द्वादशाक्षर महामन्त्र प्रदान गर्नुहुन्छ। आउनुहोस् हामी पनि केही क्षण उनै गुरु मन्त्रलाई गुणगान गरौँ, जुन मन्त्रद्वारा 5 महिनामा 5 वर्षको बालकले यो धरतीमा भगवान नारायणलाई आउन बाध्य गराइदिनु भयो। बोल्नुहोस् ध्रुव महाराजको।
जय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सबैले प्रेम साथमा गाउँदै साथमा ताली पनि सेवा गर्नुहोला सबैले। जय हो। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, यही मन्त्र दिए प्रभु यही मन्त्र दिए, यही मन्त्र दिए प्रभु यही मन्त्र दिए। के ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेव। सबैले भनौँ ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जय हो श्री राधे। सुखदेव स्वामीले भागवत सुनाए, सुखदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेव। सबैले हात माथि गरौँ त, ताली सेवा। वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय वासुदेवाय।
श्री वासुदेव भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको।
जय हो, जय जय जय।
आज नारदजीले ॐ नमो भगवते वासुदेवाय यो महामन्त्र दिनुभयो। सबैले एकचोटि भनौँ त, ॐ नमो भगवते वासुदेवाय। यही मन्त्र प्रदान गर्नुभयो नारदजीले ध्रुवजीलाई। यो मन्त्र जाप गर्दै गर्दै मथुराको तटमा, मथुराको नजिकै यमुनाजीको तटमा, आज पनि त्यहाँ ध्रुव टीला नाम गरेको स्थान छ, आज पनि छ। त्यो ठाउँमा गएर ध्रुवजी महाराजले ॐ नमो भगवते वासुदेवाय जाप गर्दै गर्दै पहिलो महिनामा 3-3 दिन बिराएर कन्दमूल मात्रै खानुभएछ। दोस्रो महिना लागेपछि 6-6 दिन बिराएर घाँसका पत्ता खानुभएछ। तेस्रो महिना लागेपछि फेरि 9-9 दिन बिराएर जल मात्र पिउनु भएछ। चौथो महिना लागेपछि 12-12 दिनमा योगको माध्यमले हावा मात्र पिउनु भएछ। र अन्तिममा जब पाँचौं महिना लाग्यो तब त पाँचैवटा ज्ञानेन्द्रिय जति पनि छन् जनेन्द्रिय सबैलाई बन्धन गर्न लाग्नुभयो अब योगको माध्यमले, र हावा लिन पनि ठप्प बन्द गरेर बसिदिनु भयो। केवल श्रीहरिमा मन लगाएर र हृदयमा भगवान नारायणको दर्शन प्राप्त गरिसक्नु भएको छ पाँचै महिनामा। यता देवताहरू हाहाकार भएर दौडी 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 गए नारायणको समक्ष। भगवान नारायणलाई भन्छन्, प्रभु चाँडो जानु पर्यो, चाँडो जानु पर्यो। कहाँ? नारायणले प्रश्न गर्नुभयो। ध्रुवजीलाई दर्शन दिन जानु पर्यो, हावा बग्न बन्द भइसक्यो, छिटो जानुस्, अनर्थ हुन्छ। भगवान नारायण भन्नुहुन्छ, म यस्तो भक्तलाई दर्शन दिन होइन, यस्तो भक्तको दर्शन गर्न जान्छु म। यो मेरो परम भक्त हो, म चाहन्छु यस्तो भक्तको दर्शन गर्न। भगवान गरुड लिएर पुग्नुभयो, गएर ध्रुवजीको हृदयमा दर्शन भएको त्यो छटालाई लुप्त गराइदिनु भयो। आत्तिएर ध्रुवले आँखा खोले त साक्षात चतुर्बाहु नारायणको दर्शन गरे। बोल्नुहोस् नारायण भगवानको।
जय।
अब ध्रुवजीलाई गुरुदेवले के सिकाउनु भयो? भगवानलाई आउने मन्त्र सिकाउनु भयो कि होइन? एकचोटि भन्नु त राधे राधे। भगवान आउने मन्त्र सिकाउनु भयो कि होइन गुरुदेवले? हो नि। तर गुरुदेवले मन्त्र त सिकाउनु, भगवान आउने, भगवान पनि आउनुभयो, तर भगवान आएपछि के गर्ने त सिकाउनु भएन। अब अहिले त यहाँ हुनुहुन्छ, भरे घर पुग्दा भगवान टुप्लुक्की आउनु भएको छ भने नि के गर्ने? भगवान हेर्नुहोस् कति बेला कहाँ कुन रूपमा दर्शन दिनुहुन्छ नि, यो आँखामा यस्तो पर्दा लागेको छ हामी छुट्याउनै सक्दैनौँ, यस्तो पर्दा छ। भगवान त आउनुहुन्छ, दर्शन पनि दिनुहुन्छ, आफ्नो भक्त हो, तर यो पर्दाले चिन्नै सक्दैन। त्यही भएर त भित्रको आँखा चक्षु नेत्र खोल्ने गुरु प्राप्त गर्नु। त्यही भएर गुरु यस्तो बनाउनु, गुरु भूखा भावका धनका भूखा नाही, जो धनका भूखा फिरे फिर वो तो गुरु ही नाही भनेको छ। भावको भोको यस्तो गुरु होस् रे कि मेरो सर्वस्व मेरो शिष्यलाई दिउँ, शिष्य यस्तो होस् कि मेरो सर्वस्व मेरो गुरुलाई दिउँ, अनि बल्ल त्यो गुरु र शिष्यको मेल हुन्छ अरे। होइन भने लोभी गुरु लालची चेला नरकको द्वारमा ठेलाम ठेला हुन्छ, मिल्दै मिल्दैन, बडो गाह्रो हुन्छ। यसकारण गुरु बनाउँदा सकिन्छ भने सङ्गत गरेर बनाउनु, बुझ्नुभयो नि? आफूलाई जब जब अप्ठ्यारो आइपर्छ त्यति बेला गुरुदेवको सानिध्यता मिलोस्। आफूलाई जब जब कष्ट आइपर्छ तब गुरुले एउटा मार्ग देखाइदिनुहोस्। त्यस्तो गुरुदेवको हामीलाई आवश्यकता छ। जहाँ आज नारद जस्तो गुरु जसले 5 महिनामा ध्रुवलाई भगवान दर्शन गराइदिए, यस्तो परम मन्त्र प्रदान गर्नुभयो। अनि मन्त्र साधनाद्वारा भगवान आउनु पनि भयो, तर के गर्ने के गर्ने अल्मलिनु भयो। तब तुरुन्तै शङ्ख ध्रुव महाराजको गालामा स्पर्श गराउने बित्तिकै सरस्वती आएर शिरमा आएर बसिदिनु भयो। तब ध्रुव महाराज भन्नुहुन्छ, योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां। हे मेरो आराध्य देव, हे प्रभु, हे नारायण, यति सुन्दर छ यहाँ 13 श्लोकमा वर्णन छ। यस्तो दिव्य स्तुति गर्नुभयो नि ध्रुव महाराजले भगवानको। त्यही भएर प्रभु कृपा भयो भने विद्या पनि स्वयं आउँदो रहेछ, सरस्वती पनि बसमा आउँदै रहेछिन्, जिब्रोमा आएर बसिदिँदी रहेछिन्। ल हेर्नुहोस् त, शिरमा आएर बसिदिन् ध्रुवको। तब त ध्रुव महाराजले यति धेरै प्रश्न गर्छु भनेर सोच्नु भएको थियो नि, भगवान भेटेपछि एउटै प्रश्न गर्नु भएन। किन? शिरमै आएर सरस्वती बसेपछि ज्ञानै ज्ञान प्राप्त भयो।
जुन प्रश्न सोध्छु भन्नुहुन्थ्यो त्यसको उत्तर पहिले नै प्राप्त भयो। अब ध्रुव महाराजले बस स्तुति गर्नुभयो। भगवान नारायणले ध्रुवलाई काखमा लिनुभयो, काखमा लिनुभयो। अनि ध्रुव महाराजले एउटा प्रश्न चाहिँ गर्नुभयो, प्रभु त्यो दिन मेरो पिताजीको म काखमा बसेको बेला मेरी आमाले मलाई किन त्यसरी गलत्याएर भुइँमा पछार्दिन्, बस यसको उत्तर दिनु मलाई। तब त्यति बेला भगवान भन्नुहुन्छ, त्यो दिन तानेर भुइँमा नपछारेको भए आज तिमी मेरो काखमा बस्न पाउँथ्यौ र। बडो सुन्दरसँग भगवानले भाव व्यक्त गर्नुभयो, बडो सुन्दर भाव। एकपटक भनौँ राधे राधे। त्यही भएर जीवनमा नि जब जब ठक्कर लाग्छ सम्झिनु भगवानले याद गर्नुभयो। ठक्कर नलागिकन कसरी मान्छे मान्छे बन्छ त, बन्न सकेन नि। ध्रुव महाराजलाई त्यो दिन प्रेम गरेर काखमा राखेको भए भगवानको दर्शन हुन्थ्यो? हुँदैन थियो। त्यो दिन घरबाट जब निस्किनुभयो तब भगवानको दर्शन प्राप्त भयो। भने एक जङ्गलमा एउटा मूर्तिकार गएछन्। जाँदै गर्दा दुईवटा पत्थर रहेछन्, बडो सुन्दर पत्थर लागेर उठाएर लिएर जान लागेछन्, यसैको मूर्ति बनाउँछु भनेर। पत्थरले भनेछ, मलाई नलैजाऊ, किन तिमीले मलाई ठोक्छौ, ठोकेपछि मलाई दुख्छ, मलाई भन्दा बरु त्यो पल्लो पत्थरलाई लैजाऊ। मूर्तिकारले ठिकै छ भने अर्को पत्थर उठाए ल्याए, ठोके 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 बडो सुन्दर मूर्ति बनाए। मूर्तिलाई लगेर मन्दिरमा सजाएर राखे। अर्को दिनदेखि पूजा भयो त्यसको। अर्को दिन त्यहाँ भनेछन् नरिवल चढाउनु पर्ने भयो, नरिवल तोड्नु पर्ने भयो, एउटा पत्थर लिएर आऊ। त्यही पहिलीको पत्थरलाई उठाएर ल्याएछन् अनि बार बार नरिवल फोड्दा रहेछन् त्यो पत्थरमा। भित्रको पत्थरले बाहिरको पत्थरलाई भनेछन्, देखिस् त त्यति बेला एकचोटि फोडिन तयार भएको भए म जस्तो पूजा हुन्थ्यो, अब तैँले बार बार ठोकिनुपर्छ। जिन्दगी त्यस्तै हो, यस्तै हो जिन्दगी। त्यही भएर नि कहिल्यै पनि समस्या आइपर्यो भने आत्तिनु हुँदैन। कसैले आएर हजुरलाई अपशब्द बोल्छ भने पनि मुसुक्क हाँसिदिनुहोस् न, के खेर जान्छ र भन्नुहोस् त, केही हुन्छ? बोल्छ त उसको स्वभाव। अब खोर्सानीको बोटमा गुलियो चिनी भएको गुण खोजेर भेटिन्छ र उसभित्र पिरो छ त उसले पिरो नै दिन्छ, होइन? हो कि होइन? चिनीको बट्टाबाट चिनी नै निस्किन्छ नि, होइन? खोर्सानीको धुलो निस्किन्छ र 10 वर्ष चिनी थुनेर राख्छु, 10 वर्षपछि त खोर्सानी बनेर निस्किन्छ भनेर मिल्छ र? मिल्दैन नि। त्यसको गुण त त्यसले जताउँछ। त्यही भएर ऊभित्र अपशब्द थियो त उसले बोल्यो, आफूभित्र के छ त्यो आफूले दिने हो। हजुरले निकालेको वाणी नै हजुरभित्रको चिज बाहिर निस्केको हो कि होइन? हो नि। हजुरको परिचय केबाट हुन्छ? अनुहार मात्र हेरेर त पत्तै लाग्दैन। जब वाणी निस्किन्छ अनि परिचय हुन्छ, याद गर्नुहोला। जब हजुरको वाणी निस्किन्छ अनि परिचय हुन्छ। रूपले त एकछिनमा अब कस्तो छ कस्तो छ पत्तै हुँदैन उसको स्वभाव, तर जब वाणी निस्किन्छ अनि व्यवहारको पत्ता लाग्छ। यसकारण कहिल्यै पनि बोल्दा मिठो बोल्दिनु। मिठो बोल्दा पैसा खर्च नि हुन्न, शक्ति नि सकिन्न, बढेको हाइट पनि घटेर जाँदैन, घरको धन पनि कसैले लुटेर लाँदैन। मरिसकेपछि कात्रो उठाउन त शत्रु पनि आउँछन्, होइन? हो कि होइन? अनि बाँचन्जेल चाहिँ जिन्दगीकै ग्यारेन्टी नभएको मान्छे हामी, भोलि मरिन्छ कि पर्सि थाहा छैन, नमिठो बोलेर किन बिजाउने? हामी पाहुना त हो नि सबै, हामी सबै पाहुना। हाम्रा पूर्वज पनि आए गए, हामी पनि आउँछौँ जान्छौँ, हाम्रा आउने पिँढी पनि आउँछन् जान्छन्। यो क्रम त चलिरहन्छ चलिरहन्छ। हामी त पाहुना हौँ। अनि त्यो कहिले झर्छ यो फुल, त्यो कर्कलको पातको पानी कहिले तप्लक्कै भुइँमा खस्छ हामीलाई थाहा छ? थाहा छैन, कसैलाई थाहा छैन। यसकारण जिन्दगी जति पाउनु भएको छ नि, बडो आनन्दसँग जीवन जिउनुहोस्, खुसी हुने प्रयास गर्नुहोस्, दुःखमा पनि मुस्कुराइदिनुहोस्। भगवान्ले याद गर्नुभएको छ, ठिक छ, जे दिनुहुन्छ मलाई स्वीकार छ भन्नुहोस्। भक्तवत्सल भगवानको हरि।
जय।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालले,
जान्न जान्न भन्दा पनि लान्छ कालले।
बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हे हरि बोल जय हो। हरे बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि बोल जय जय हो श्री राधे। हरे बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ काल। बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरे बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेको जालले, जान्न जान्न भन्दा पनि लान्छ कालै। जान्न जान्न भन्दा पनि लान्छ कालैले। हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले।
हरि मेरो मेरो भन्छौ सबै, मेरो केही छैन।
हे मेरो मेरो भन्छौ सबै, मेरो केही छैन।
एक्लै आयौँ एक्लै जाने, लानु केही होइन।
हे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आयो एक्लै जाने लाने केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। हो श्री राधे हरि बोल। हरे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरि बोल जय हो। हरे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। श्री राधे। खोइ त ताली सेलायो है रामपुरको ताली सबैले। आहा हरि बोल। हे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही। एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरि एक्लै आउनु एक्लै जानु लानु केही होइन।
भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय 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 हो, जय जय हो, जय जय हो।
सबैलाई आनन्द आइरहेछ है। भगवानका भक्तहरूको आगमनले यस्तै हुन्छ, सबै पाल्नुहोला। अर्को एउटा सूचना म जानकारी गराउन चाहन्छु। भोलि कृष्ण जन्म उत्सव छ। हजुर सबैजना भोलि भगवानको प्रकट उत्सव मनाउन आउनुहोला।
सकिन्छ पहेँलो वस्त्र धारण गरेर आउनुहोला, सकिँदैन पीताम्बर वस्त्र कुनै पनि ओढेर आउनुहोला, त्यो छैन रामनामी ओढेर आउनुहोला, त्यो पनि छैन पहेँलो फुल सिउरेर आउनुहोला। भगवानलाई पहेँलो पुष्प बडो मन पर्छ, अत्यन्तै पहेँलो रङ्ग। त्यो पनि भएन भने भाव चाहिँ अवश्य लिएर आउनुहोला। भगवानको यस कथामा आउँदा चक्लेट, माखन, मिश्री हजुर जे सक्नुहुन्छ लिएर आउनुहोला। हजुरले ल्याएको चिजलाई हामी हजुरहरूलाई नै भोलि लुटाउँछौँ बडो धुमधामसँग। यहाँ भोलि दिवा सत्रमा हामी कृष्ण जन्म उत्सव, प्रगट उत्सव हामी मनाउँछौँ भन्दै अब हामी विलम्ब नगर्दै कथामा प्रवेश गरौँ। आनन्दकन्द भगवानको त भगवानले आएर ध्रुव महाराजलाई आज दर्शन दिनुहुन्छ र 36,000 वर्षसम्म शासन गर्ने अधिकार दिनुहुन्छ।
जय।
36,000 पुरा भइसकेपछि ध्रुव महाराज भगवानको धाम जान तयारी हुनुभयो। हरिद्वारको गङ्गा तटमा पुग्नुभयो। त्यति बेला गङ्गा तटमा एक कालो कालो पुरुष आएछ। त्यो कालो कालो पुरुषले भनेछ, ध्रुव महाराज म हजुरलाई लिन आएको, मेरो नाम काल हो, मेरो नाम काल हो, म लिन आएको हुँ। अब हजुर जस्तो परम भक्तलाई म स्पर्श गर्न सक्दिनँ, तर हजुरको समय पुगिसक्यो, हजुर जानै पर्छ, के गरी लिएर जाउँ त? हेर्नुहोस्, आउने जब मृत्यु हुने दिन छ नि, त्यो दिन अब एकछिनपछि जान्छु भन्न पाइन्छ र? पाइन्छ? पाइँदैन नि है। एक दिन एकजना व्यक्ति रहेछन् कि सुतेर जुरुक्क उठेको, अगाडि कालो कालो पुरुष छ। त्यसले भनेछ, मेरो नाम कालो, अबको 10 मिनट पछाडि तिमीलाई लिएर जान्छु, अब तिम्रो के इच्छा छ गर। ती व्यक्तिले भनेछन्, भर्खर त सुतेर उठेको छु, चिया पिउँछु। भान्सामा गएछन् चिया पिउनलाई, चिया बनाएछन्। चिया बनाएर चिया लिएर आउँदै थिए, सोचेछन् यमराज लिन आयो भनेपछि त यिनको चियामा सुत्ने गोली हालिदिनु पर्यो। तब सुत्ने त्यसमा दबाई मिसाएर घोलेर लगेर दिएछन्। यमराजजीले बडो प्रेमसँग चिया पिउनु भयो, उनले पनि चिया पिए, उहाँलाई निद्रा लाग्यो, सुत्नु भएछ। डायरी हेरेछन्, सबभन्दा माथि आफ्नै नाम छ, त्यो नाम मेटेर सबभन्दा तल लेखेछन्। यति भएपछि त जान पर्दैन, माथि नाम थियो सबभन्दा तल, ठिकै भयो भनेर एकछिनपछि यमराजजी यसो उठ्नुभयो, ल अब समय भयो, अब हिँड्नुपर्छ भनेर यसो हेर्नुहुन्छ। फेरि सोच्नु भएछ, बाबु आजसम्म म यसरी लिन जाँदा कसैले मेरो सेवा गरेन, तिमीले बडो प्रेमसँग चिया पिलायौ, त्यही भएर आज म एउटा काम गर्छु। के काम? आज म तिमीलाई उठाउँदिनँ, सबभन्दा माथि जसको नाम छ त्यसलाई उठाउँदिनँ, सबभन्दा तल जसको नाम छ त्यसलाई उठाउँछु। अघि भर्खर हतार हतार तल नाम राखेको खेर गयो, फेरि उसैलाई उठाएर लानुभएछ। भन्नाको तात्पर्य के हो? जाने दिन कसै गरी रोकिनेवाला छैन, जानै पर्छ। यसकारण अन्तिम समय आज कसको आयो? ध्रुव महाराज, हजुरको पनि समय आयो, हजुर जान पर्छ। विमानमा चढाउन सक्दिनँ, के गरौँ? त्यति बेला कालको शिरमाथि चरण राखेर ध्रुव महाराज विमानमा चढ्नुभयो। उसले स्पर्श गर्न सक्दैन त म त स्पर्श गर्न सक्छु भन्नुभयो, राखेर चढ्नुभयो। चढ्नु मात्र भएको थियो, आमाको याद आयो, सुनीति महारानी, मेरी आमालाई पनि सँगै लिएर जान्छु भन्नुभयो। तब भगवानको पार्षद भन्नुहुन्छ, तपाईँभन्दा पहिले हजुरको आमालाई उठाइसक्यौँ हामीले, माथिको विमानमा हजुरकी आमा आउनुहुन्छ। तब आज वैकुण्ठ धाम पुगेपछि भगवानले ध्रुव महाराजलाई एउटा लोक प्रदान गर्नुभयो, जसको नाम हो ध्रुव लोक। आज पनि आकाशमा चन्द्रमाको साथमा तारा बनेर चम्किनुहुन्छ, ध्रुव तारा भएर, र ध्रुव लोक प्रदान गर्नुभयो। यह लोकमा पनि सुख, परलोकमा पनि मोक्ष गति प्रदान गर्ने भगवानको परम भक्त, 5 वर्षको बालकमा भगवानलाई प्राप्त गर्ने बालकको कथा सुन्दा मात्र पनि हामीलाई भक्ति प्राप्त हुन्छ भनेर भागवतजीमा उल्लेख छ। बोल्नुहोस् ध्रुवजी महाराजको।
जय।
अब अघि प्रसङ्गमा यता ध्रुव महाराजको अनेक वंशको वर्णन छ, जसमा एक अङ्ग नाम गरेका राजा हुनुभयो।
जो अत्यन्तै आस्तिक हुनुहुन्थ्यो, तर उहाँको पुत्र जसको नाम थियो बेन, बेन अत्यन्तै नास्तिक थियो। अङ्गका पुत्र बेन। अब अङ्ग राजा छोराको यस्तो चर्तिकाला देखेर एक दिन जङ्गल प्रस्थान गर्नुभयो र भगवानलाई स्मरण गर्दै भगवान प्राप्ति गर्नुहुन्छ। बेन राजा भयो। बेनले के भन्थ्यो भने सधैँ जहाँ जहाँ नारायणको मूर्ति छ त्यो मूर्ति हटाएर मेरो मूर्तिको पूजा गर। किन? राजा पनि नारायणको स्वरूप हो, त नारायण पूजा गर्नु र ममा के फरक भएर भनेर तर्क दिन्थ्यो। तर यो कुरा सन्त महात्मालाई राम्रो लागेन। तब सन्त महात्माले हुङ्कार मानेर बेनको शरीरलाई नष्ट गरिदिनुहुन्छ। बेनको शरीर नष्ट भयो। यता बेनकी आमा जसको नाम थियो सुनिथा, जो मृत्युकी पुत्री थिइन्, उनले ल्याएर बेनको शरीरलाई तेलमा डुबाएर राखिन्। तब पछि सन्त महापुरुषहरू आउनुभयो। त्यति बेलै यो पृथ्वीले पनि दिएको अन्न खान लागेछ। त्यही समस्या पर्यो त्यति बेला। अब सम्झिनुहोस् त, यो पृथ्वीले हजुरले छर्नु भएको अन्न खाइदियो भने के गर्नुहुन्छ? हाम्रो हालत के होला ल भन्नुहोस् त। हामी एक मुठी अन्न छरेर एक माना एक मुरी उब्जाउने कल्पना गर्छौँ र मेहनत गर्छौँ, हो कि होइन? अब यो पृथ्वीले नै खान लाग्यो भने के गर्नु? हामी के खाने? त्यही भएर पृथ्वीको ऋण तिर्न सकिँदैन भनेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्म दिने आमा र जन्मिएको भूमिको कहिल्यै पनि ऋण तिर्न सक्नुहुन्न रे। त्यही भएर बिहान उठेर पृथ्वीलाई ढोग्नु, नमन गर्नु, जसको कारणले बस्ने घर छ, खाने अन्न छ। आज उनै पृथ्वीले अन्न खाइदिन लागिन्। तब सन्त महात्माहरूले बेनको शरीर मन्थन गरे। त्यसबाट एक कालो कालो पुरुष प्रकट भयो। त्यसलाई एकछिन बस भन्दा एकछिन त बस्यो, त्यसपछि जङ्गलतर्फ प्रस्थान गर्छन्। फेरि शरीर मन्थन गर्नुहुन्छ। दायाँ भागबाट आज पृथु महाराजको प्रकट गर्नुभयो र देब्रे भुजाबाट अर्ची महारानी प्रकट गर्नुहुन्छ र दुवैलाई पति पत्नीको रूपमा यानि कि लक्ष्मी र नारायणको रूपमा आज राज्य गद्दीमा विराजमान गराउनुहुन्छ। बोल्नुहोस् पृथु महाराजको, श्री लक्ष्मीनारायण भगवानको।
जय जय हो।
अब यसरी विराजमान गराएर प्रजाहरूले दुःख व्यक्त गर्छन्, महाराज पृथ्वीले हामीले दिएको अन्न खान लाग्यो, हामी के गरौँ? पृथु महाराजलाई बडा क्रोध आएछ। पृथ्वीको त काम नै अन्न दिने हो, भएको घरलाई संरक्षण गरेर राखिदिने हो। अब पृथ्वीलाई जुन काम मैले दिएर पठाएको छु त्यो नै गर्दिनन् भने आज म यसको अन्त्य गर्छु भनेर पृथ्वीलाई मार्न भनेर पृथु महाराज पछि पछि लाग्नुभयो। पृथ्वी महारानी गौमाताको रूप बनाएर भाग्नुहुन्छ, गौमाताको रूपमा भाग्नुभयो। पृथु महाराज पछि पछि गौमाता रूपी पृथ्वी अघि अघि। जब गौमाता रूपी पृथ्वी भन्नुहुन्छ, ए पृथु महाराज मलाई नै मार्यो भने तिम्रा प्रजालाई राख्छौ कहाँ? पृथु महाराज भन्नुहुन्छ, त जस्तो पृथ्वी म 100वटा बनाउन सक्छु, म साधारण व्यक्ति होइन, म स्वयं नारायण हुँ। त्यति मात्र भन्नुभएको थियो। गौमाता रूपी पृथ्वी आएर भन्नुहुन्छ, अहिले म गौको रूपमा छु, मलाई दोहन गरेर अन्नहरू प्रकट गर्नुहोस्। तब तुरुन्तै पृथु महाराजले मनु महाराजलाई बाछो बनाएर दोहन गर्न लाग्नुभयो र सम्पूर्ण अन्नहरू दुहुनुहुन्छ। त्यही भएर अन्नहरू प्रकट हुने बेलामा पहिले दुधको रूपमा प्रकट हुन्छन् अनि अन्नको रूपमा प्रकट हुन्छन्। चामल बन्नुभन्दा अगाडि पनि पहिले दुध हुन्छ, मकै बन्नुभन्दा अगाडि पनि दुध हुन्छ, गहुँ बन्नुभन्दा अगाडि पनि दुध हुन्छ। एक किसिमको तरल पदार्थ जो दुधको रूपमा प्रकट हुन्छ र पछि अन्नको रूपमा प्रकट भएर हामीले त्यो पान गर्न पाउँछौँ। आज पृथु महाराजले सम्पूर्ण अन्न, प्रकृति, वृक्ष, सम्पूर्ण चिज दोहन गरिसके पश्चात आज पृथ्वीलाई जलमाथि स्थापित गरेर राखेर पृथ्वी भनेर नाम पृथु महाराजले राख्नुभयो। त्योभन्दा अगाडि पृथ्वी महारानीलाई धरा, धरती भन्ने चलन थियो, तर पृथु महाराजले नामाङ्करण गरेर पृथ्वी भनेर राखिदिनुहुन्छ। बोल्नुहोस् पृथु महाराजको।
जय।
अब योभन्दा अगाडि पृथु महाराज बडो दिव्यसँग 100 अश्वमेघ यज्ञ गर्नुहुन्छ, सङ्कल्प गर्नुभयो। इन्द्र आएर विभिन्न विघ्न पैदा गरे, तर भगवान स्वयं आउनुहुन्छ। आएर भन्नुहुन्छ, ए पृथु, तिमी किन यज्ञ गर्दैछौ? इन्द्रलाई बडो डर लागेछ, 100 यज्ञ सफल भयो भने इन्द्र पद प्राप्त गर्छन् भनेर तिमी रोकिदेऊ, के कारणले गर्न लागेको मलाई भन भन्दा पृथु महाराजले भन्नुभयो, म हजुरको प्रसन्नताको लागि गरेको, मलाई एउटा वरदान दिनुहोस्। कस्तो वरदान? मेरो यो दुईवटा कान छ नि प्रभु, यो दुईवटा कानमा 10,000 कानको शक्ति दिनुहोस्। म एक ठाउँमा बसेर जहाँ जहाँ हजुरको कथा हुन्छ त्यहाँको कथा म सुन्न सकौँ, हजुरको गुणगानलाई म श्रवण गर्न सकौँ, मलाई यस्तो वरदान दिनुहोस्। अब हेर्नुहोस् त, भगवानलाई हामीले माग्नु पर्यो भने के के माग्थ्यौँ होला है? तर भागवतजीमा नि जति जति कथा सुन्नुहुन्छ त्यति त्यति भक्ति मात्रै मागेको देखिन्छ। भगवानसँग भक्ति मागेको देखिन्छ। भगवानलाई जब जुन दिन केही पनि माग्नुहुन्न नि, त्यो दिन भगवानले के बुझ्नुहुन्छ थाहा छ? यसलाई मैले नै सर्वस्व दिनुपर्छ भन्ने बुझ्नुहुन्छ। एउटा बच्चा रहेछ कि सानो बालक, आमाले भन्नुभएछ, जा बाबु पसलमा गएर दुध किनेर लिएर आइज। पैसा दिनुभयो, गयो दुध लिएर आयो, आउन लागेको थियो, 2 रुपियाँ उभिरहेछ। बच्चाको मन हो। पसलेलाई भनेछन्, साउजी यो ठुलो चक्लेटको कति रुपियाँ पर्छ? साउजीले भनेछन् 5 रुपियाँ। यसो हातमा हेरे 2 रुपियाँ मात्रै छ। फर्केर जान लागेछन्। पसलेलाई बडो दया लागेछ कि, ए बाबु यहाँ आऊ भनेर बोलाएछन् र बट्टा खोलेर चक्लेट दिएर भनेछन्, निकाल यहाँबाट, लैजाऊ तिमीलाई म आज चक्लेट दिन्छु। तर ती बालकले भने, होइन मलाई चाहिँदैन। अझ दया लागेछ पसलेलाई। त्यसपछि एक मुठी चक्लेट निकालेर गोजी भरि भरेर पठाइदिएछ। यता घरमा आएर त्यो बच्चा दौडी दौडी आएर आमालाई सुनाएछ, आमा आज त जम्मा मसँग 2 रुपियाँ थियो, तर अङ्कलले यति धेरै चक्लेट दिनुभयो नि मलाई पसलमा। तब आमालाई लागेछ, ओहो बट्टै खोलेर दिँदा पनि यसले चक्लेट किन झिकेन? प्रश्न गर्नुभएछ, तिमीलाई त बिर्कै खोलेर जिम्मा लाउन लागेको थियो, तिमीले त्यहाँबाट किन चक्लेट झिकेनौ भन्दा बच्चाले भनेछ, आमा यो मेरो सानो सानो हातले चक्लेट निकालेको भए एउटा एउटा चक्लेट आउँथ्यो, तर जब अङ्कलले चक्लेट दिनुभयो नि मेरो गोजीभरि चक्लेट भयो। यसकारण माग्दा थोरै पाइन्छ, नमाग्दा धेरै पाइन्छ। याद गर्नुहोला, जुन दिन माग्न छोड्नुहुन्छ नि सर्वस्व भगवान्ले सम्झिनुहुन्छ, यसले त माग्नै छोड्यो, मैले नै दिनुपर्छ, उहाँको हातमा छ सबै। आज उनी पृथु महाराजले भन्नुभयो 10,000 कानको शक्ति राजा प्रदान गर्नुहुन्छ। यसरी सुन्दर कथा प्रसङ्ग परीक्षित महाराजलाई शुकदेव स्वामीले सुनाउँदै अगाडि बढ्दा एकै यिनकै वंशमा अगाडि एक प्रचेता थिए जो प्राचीन बरही नामका व्यक्तित्व, जसले यज्ञमा बलि दिन्थे। भागवतमा बलि प्रथालाई गलत मानिएको छ। भागवतजीमा नि हुन त अनेक ग्रन्थको आफ्नै आफ्नै मत, आफ्नो आफ्नो अभिव्यक्ति छ, तर भागवतजीमा कहीँ पनि बलि प्रथालाई ठिक मानेको छैन। एउटा सन्तानको रगत चढाएर अर्को सन्तान काहीँ खुसी बनाउन सक्नुहोला त भगवानले? यसकारण बलि प्रथालाई चाहिँ गलत नै मानिएको छ। र मलाई एउटा कुरा चाहिँ के लाग्छ भने कलियुग प्रवेश गरेको छ, एक स्थान हो हत्या हिंसा पनि हो कि होइन? बदशाला पनि त हो कि होइन? तर मलाई एउटा अचम्म लागेको कुरा नि, म अब सबैलाई भन्न त म भन्दिनँ, किन आफ्नो आफ्नो मत होला, हजुरहरूको आफ्नो आफ्नो इच्छा होला, सबैले आएर फेरि गुरुहरूको कामै गाली गर्ने मात्रै हुन्छ भन्नुहुन्छ कतिजनाले त है, तर म त्यसो भन्दिनँ, एउटा प्रश्न गर्छु है। हजुरको घरमा एउटा बाख्रा पालेको छ, हजुर खाना खान बस्नु भएको थियो, त्यो बाख्रा दौडिँदै आएर जुठो लगाइदियो, अब त्यो खाना खानुहुन्छ? अलि जोरले भन्नुपर्छ, खानुहुन्छ? अनि त्यसलाई चाहिँ फेरि चट्टै काटेर कसरी बनाएर खानुहुन्छ?
त्यसले यसो जुठो लगाइदिने बित्तिकै चाहिँ हामी नखाने होइन, हो कि होइन? सम्झिनु, एउटा सम्झिनु पर्ने कुरा हो कि होइन? आफैले म त केही भन्दिनँ, हजुर नै भन्नुहोस्, हो भने पनि हो भन्नु, होइन भने होइन भन्नु, म केही भन्दिनँ, म बस देखाइ मात्रै दिन्छु। मेरो काम चाहिँ देखाउने मात्रै हो, यो यसो यसो भनिदिने मात्रै हो। त्यसैले जुठो हालिदिँदा चाहिँ हामी नखाने, तर त्यसैलाई चाहिँ हामी खाने फेरि है। हेर्नुहोस् हामी कस्तो छ। अनि मलाई अर्को कुरा मलाई भन्नुहोस् त, हजुरको घरमा हजुरकी आमा बित्नुभयो, एकदम ध्यान दिएर सुनिदिनु होला, एकचोटि भन्नु राधे राधे। हजुरको घरमा हजुरकी आमा बित्नुभयो, अब त्यो आमाको बितेको लासलाई 2-4 दिन घरमा राख्नुहुन्छ, सजाएर राख्नुहुन्छ, एकैछिनमा बाहिर निकाल्नुहुन्छ, हो कि होइन? अनि त्यस्तै जीव जन्तुलाई फेरि काटेर किन भित्र हाल्नुहुन्छ? होइन, मैले सोधेको मात्रै है, हजुरलाई हजुर नै विचार गर्नु, हो कि होइन? हो नि। त्यही आमा चाहिँ प्यारी आमालाई चाहिँ घरबाट निकाल्ने मृत हुने बित्तिकै फेरि त्यस्तै बोल्दै त्यसले पनि बोल्छ, हो कि होइन? त्यो जनावरले पनि बोल्छ, हो कि होइन? त्यसले पनि खान्छ, त्यसले पनि मलमूत्र त्याग्छ। बिचरा त्यसले त कहिले कुरा पनि काट्दैन, कसैको खुट्टो तान्छ? तान्दैन, न कसैको कुरा काट्छ न खुट्टा तान्छ। त्यति मात्रै कहाँ हो, हामीभन्दा शुद्ध त्यो छ, त्यसले घाँस मात्रै खान्छ, हो कि होइन? हामीभन्दा शुद्ध हो कि होइन? विचार गर्नु। शुद्ध पनि छ, तर त्यसैलाई चाहिँ फेरि के गर्छौँ, काटेर घरभित्र ल्याउँदा घर शुद्ध भयो। मरेकी आमा चाहिँ घर अशुद्ध भयो अरे, बाहिर निकाल्नुपर्छ अरे। अनि त्यस्तै जनावरलाई चाहिँ फेरि काटेर घरभित्र हाल्दा चाहिँ घर शुद्ध भयो अरे। अचम्म लाग्छ के मलाई कहिलेकाहीँ। गर्ने नगर्ने हजुरको काम हो, तर मैले बस बताउने मात्रै मेरो काम हो, मेरो कामहरू केही होइन। किन फेरि धेरैजनाले गाली गर्छन् अरे, केही भन्छन् अरे भन्नुहुन्छ कि, तर म त्यो भन्ने होइन, म बस देखाइदिने हो। अनि विज्ञानले पनि भन्छ मनुष्य भनेको शाकाहारी प्राणी हो, विज्ञान पनि भन्छ। किन भन्छ अरे भने हाम्रो आन्द्रा जुन छ नि 31 फिट लामो हुन्छ अरे, 31 फिट लामो। अनि जो मांसाहार गर्छ बिरालो, सिंह, बाघ, यसको आन्द्रा जम्मा 9 फिट लामो हुन्छ। त्यही भएर उसले 24 घन्टामा त्यो मांसाहार पचाउँछ। अनि मनुष्यले खायो भने 3 दिनसम्म पेटभित्रै रहन्छ, त्यही भएर क्यान्सर हुन्छ। यही हो कारण, अरू केही पनि होइन। अनि के हुन्छ, यति जाबो यति जिब्रोको लागि है, फेरि अरू केही होइन। फेरि आमा बुवाले खुवाइदिइहाले सानैमा, के गर्ने छोड्नै सक्दिनँ भन्नुहुन्छ। अनि त्यो पनि के हो थाहा छ, कहिले पनि मांस मिठो होइन, मसला मिठो हो। त्यति नै मिठो हुन्थ्यो भने उसिनेर खाए पनि त हुन्थ्यो नि, किन त्यही चाहिने त? मिठै हुन्थ्यो भने त उसिनेर खाँदा हुन्थ्यो होला त, होइन? हो कि होइन? मसलाले मेहनत गर्नुहुन्छ, त्यति नै अरू चिजमा मेहनत गरे अरू पनि मिठो हुन्छ। यसकारण यो हजुरको कुरा हो, यो मेरो कुरा होइन, हजुरको इच्छाको कुरा हो, यसमा म केही भन्दिनँ। तर यहाँ प्राचीन बरैले के गर्थे रे, बलि दिन्थे रे। अनि नारदजी आउनुभएछ दौडेर, आएर भन्नुभएछ, ए बलि रोक, बलि रोक, दिनु हुँदैन, हेर ती जनावर जति मार्यौ त्यतिले के गर्न बसेका छन्, तिमीलाई छर्लङ्ग देखाउनु भयो, तिनीहरू त रिसाएर त कहिले आउँछस् र तँलाई चिथोरी चिथोरी खाउँ भनेर बसेका रहेछन्। यस्तो देखाएपछि प्राचीन बरही डराउनु भयो। शास्त्र भन्दछ 6 जनालाई बराबर उत्तिकै पाप लाग्छ अरे। कसलाई सुन्नु है, सबभन्दा पहिले पाल्नेलाई, बेच्नेलाई, किन्नेलाई, काट्नेलाई, पकाउनेलाई र खानेलाई बराबर पाप लाग्छ। यसमा कोही पनि तलमाथि छैन। शास्त्र भन्दछ है, राधिका दासीले भनेको नभन्नु है फेरि, बुझ्नुभयो नि? शास्त्र भन्दछ। यसकारण 6 जनालाई बराबर बराबर उत्तिकै पाप लाग्दछ रे। अनि कति वर्ष पाप लाग्छ, कति वर्ष भन्दाखेरि त्यो जीवमा जतिवटा रौँ छ नि, रौँ, त्यति वर्ष बराबर नरकको वास हुन्छ भनेको छ, त्यति वर्ष बराबर। यसकारण यो त भयो धार्मिक कुरा। अब वैज्ञानिक कुराहरूमा पनि हजुरहरू आफै विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन। आज यसरी नारदजीले सम्झाएपछि प्राचीन बरैले रोक्छन् र अगाडि पुरञ्जन पुरञ्जनीको पाख्यान नारदजीले सुनाउनुहुन्छ।
र यसरी बलि प्रथालाई रोकेर चौथो स्कन्दलाई विश्राम दिएर अगाडि बढाउनुहुन्छ। यता प्रियव्रतका दाजु यता उत्तानपादका दाजु प्रियव्रतलाई अब विवाह गराउन मनु महाराज जानुहुन्छ, लिएर आउनुहुन्छ, बडो सुन्दरसँग गृहस्थी धर्म अपनाउन लगाउनुहुन्छ। तब प्रियव्रत महाराजले गृहस्थी धर्ममा आएर एक सुन्दर सूर्यको रचना गर्नुहुन्छ। सुन्दर सूर्यको रचना गरेर रात्रिको समयमा सूर्यनारायणलाई हिँड्न आदेश दिनुभयो। अब दिउँसो पनि अँध्यारो भएन, रात्रिको समय पनि अँध्यारो भएन, जहिले दिउँसो नै मात्रै भयो। सबै प्रजाहरू कामै मात्रै गरिरहे, कामै मात्रै। यस्तो दृश्य देखेपछि ब्रह्माजी आएर सम्झाउनु भयो र आएर त्यो रथको 7 टुक्रा बनाएर छोडिदिनुहुन्छ र एक टुक्रा नुनको समुद्र, एक टुक्रा घिउ, दही, मोही। यहाँ बडो सुन्दरसँग 7वटा समुद्रको वर्णन छ। एक नुन, अर्को दुध, अर्को दही, मोही, घिउ, उखु र मदिरा भनेर बताइएको छ। र हामी बसेको पृथ्वीमा चाहिँ नुनको समुद्र प्रकट भएको छ। न त अनेकौं पृथ्वी छन् भनिएको छ। नुन हामीले खाने नुन कहाँबाट आउँछ भन्नुहोस् त? समुद्रबाट आउँछ है। थाहा छ नि है, सानो बच्चालाई थाहा छ। ल हेर्नुहोस् त, हामीले खाने नुन नै समुद्रबाट आउँछ। र नुन भएको समुद्र चाहिँ खारो हुन्छ नि पानी, समुद्रको पानी नुनिलो हुन्छ। अझ म एक ठाउँ गएको थिएँ इजरायल भन्ने देशमा, त्यहाँ एक डेड सी भन्ने ठाउँ थियो, मृत सागर। त्यो मृत सागर किन भनिएको रहेछ भने त्यहाँ चाहिँ अरू समुद्रको भन्दा नुनको त्यहाँ सङ्ख्या 7.6% बढी। यति चर्को कि मुखमा एक थोपा लगायो भने पनि त्यो जिब्रे फुट्ला जस्तो गरिकन चर्को हुने, त्यति धेरै चर्को नुन। अनि त्यो नुनको मात्रा बढी भएको कारणले गर्दा मान्छे डुब्दैन रहेछ। मान्छे जति अगाडि गए पनि तैरिरहने, माथि नै हुने, नडुब्दो रहेछ। र धेरै नुन भएको कारण त्यहाँ कुनै वनस्पति पनि थिएन, माछो पनि थिएन, केही थिएन, कञ्चन पानी मात्रै। यस कारण त्यसलाई मृत सागर, जो आए पनि मरिहाल्ने के, माछो पनि मरिहाल्छ, वनस्पति पनि मरिहाल्छ, त्यही भएर मृत सागर भनिएको रहेछ, डेथ सी भन्थ्यो। र त्यहाँ चाहिँ बडो सुन्दर एक म प्रसङ्ग छ, सुनाउँछु। त्यसको नजिकै एक ठाउँ सङ्ग्रहालयमा हामी दर्शन गर्न गयौँ, नेपालीहरू धेरै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ केही ढुङ्गा राखिएको रहेछ र एउटा ढाका टोपी राखिएको थियो। अनि मैले प्रश्न गरेँ कि त्यहाँ, ओहो यस्तो ठाउँमा, अर्को विदेशको ठाउँमा, यत्रो समुद्र पारी यस्तो दिव्य ठाउँमा यो राखिएको छ भनेर सोद्धा के भन्नु उहाँहरूले, यो ढुङ्गा छ नि, यो ढुङ्गा, यो पत्थर, यो पत्थर कहाँको हो थाहा छ हजुरलाई? मैले थाहा छैन, थाहा नभएको कुरा थाहा छैन भने। नेपाल भन्ने एउटा देश छ, यो अहिले हामी जहाँ बसेको छौँ यो विश्वको सबैभन्दा होचो ठाउँ हो। अनि नेपाल भन्ने देश छ जहाँ विश्वको सबैभन्दा अग्लो सगरमाथा छ। हेर्नुहोस् विदेशीले हाम्रो प्रशंसा कसरी गरे। नेपाल एउटा यस्तो देश जहाँ विश्वको सबैभन्दा उच्च सगरमाथा छ, अनि त्यहीँबाट ल्याएको यो ढुङ्गा यो विश्वको सबैभन्दा होचो ठाउँमा यो सजाएर राखेको र त्यहाँ सर्वोच्च शिखर सगरमाथाको स्वरूप एउटा टोपी लगाइन्छ जसलाई पाल्पाली टोपी भनिन्छ र त्यो टोपी हामी यहाँ सजाएर राखेका छौँ। तर आज विडम्बना, पाल्पाका दाजुभाइहरू शिरमा टोपी छैन। विडम्बना हो कि होइन? आज विश्वले हाम्रो टोपी लगेर सजाएर राखेको छ, बडो दिव्य, यस्तो सुन्दरसँग भन्छ कि नेपालमा सर्वोच्च शिखर सगरमाथाको स्वरूप टोपी धारण गरिन्छ रे शिरमा। त्यसरी उसले प्रशंसा गर्यो, छाती गर्वले चौडा भयो, कस्तो दिव्य भूमिमा जन्म भयो जहाँ अरूले प्रशंसा गर्छन्। तर आज ह्याट, बुट, चस्मा लगाइन्छ है, टोपी त कहाँ गयो गयो। जो हाम्रो परिचय, हजुर अमेरिकामै पुगेर पनि यो टोपी लगाएको देख्नु भने ओहो नेपाली रहेछ, नेपाली भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ भन्नुहुन्न? भारतमै पुग्नुभयो भने पनि घुम्दै जाँदा नेपाली ढाका टोपी लगाएको कोही देख्नुभयो भने पहिले नै भन्नुहुन्छ, उसँग बोलचाल हुनु पर्दैन, त्यो आफ्नो लाग्छ, हो कि होइन? भने आज त्यो संस्कार, त्यो संस्कृति आज जुन भूमिबाट सुरु भयो त्यो के भयो, पछाडि पछाडि हुँदैछ। यसकारण अनुरोध गर्छु म हजुरहरूलाई, यहाँ जहाँबाट यो सभ्यताको सुरुवात भएको छ यसलाई मास्न नदिनु होला हजुरहरूले, यसलाई बचाएर राख्नु होला आउने पिँढीहरूलाई। भर्सक म त भन्छु यहाँको विद्यालयले पनि 9-10मा पढ्ने बच्चाहरूलाई टोपी लगाएर विद्यालय आउने वातावरण सृजना गरोस्, ताकि बच्चाहरूले पनि ज्ञान होस् यो हाम्रो पहिचान हो यो टोपी। यसकारण आज त्यो दिव्य वर्णन म त्यहाँ पुगेर सुन्दा मेरो नेपाल आमाको भूमिमा जन्मिने व्यक्ति साँच्चीकै ऋषिमुनिकै तपस्याले यहाँ प्रकट हुन्छन् कि यो भूमिमा जहाँ सीता जस्ती पतिव्रता नारीको जन्म भयो, जहाँ गौतम बुद्ध जस्तो शान्तिको प्रतीकको जन्म भयो, जहाँ शालग्राम भगवान स्वयं बग्नुहुन्छ, जहाँ आराध्य देव पशुपतिनाथ साक्षात भोलेनाथ शङ्कर भगवान बस्नु भएको छ, यो पावन पवित्र भूमि जहाँ 2500 नदी, 2500 भनेको 2500 नदी त यहाँबाट बगेर भारत पुग्छन्। यस्तो भूमिमा बस्न पाएका छौँ हामी। एउटा एउटा जिल्ला नदीले छुट्याइदिएको छ यहाँ। यस्तो पावन क्षेत्रमा बस्न पाएका छौँ। यो दिव्य भूमिको महत्त्व हामीले नबुझे कसले बुझ्छ त? आज यहाँ आज सम्झाउनुहुन्छ र यसरी समुद्रहरूको प्रकट गराउनुहुन्छ। र अघि प्रसङ्गमा उहाँको प्रियव्रत महाराजको वंशमा एक नाभि नाम गरेका राजा भए र अगाडि उनैको वंशमा ऋषभदेवको जन्म हुन्छ, जो जङ्गलमा गएर बस्नुहुन्छ र आगो लाग्छ जङ्गलमा, त्यतिकै जलेर भगवानको धाम प्राप्त गर्नुहुन्छ। र उहाँकै वंशमा एक भरत नाम गरेका राजाको जन्म हुन्छ, जसको नामले आज पनि हाम्रो यो भूमिलाई भरतखण्ड भन्दछौँ। हामी बसेको भूमिलाई भरतखण्ड भन्छौँ। र यिनै भरत राजा जब आफ्नो राज्यकाल सकेपछि यही गण्डकी नदीको तटमा आएर के गर्नुभयो? ध्यान तपस्या गर्नुभयो। यिनै राजा जो चक्रवर्ती राजा हुनुहुन्थ्यो, भरतखण्ड भनेर कतिलाई बुझिन्छ थाहा छ? चाइनाको आधी भाग, नेपाल पुरै, भारत पुरै, बर्मा, भुटान, श्रीलङ्का, पाकिस्तान, यी सबै क्षेत्र भरतखण्ड हो। यति सबैको महाराज उनै भरत हुनुहुन्थ्यो। हामीले गुरुदेवले जब कुशको टुक्रा हातमा लिएर सङ्कल्प गर्ने बेलामा भरतखण्डे भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि। त्यही हो भरत राजाको यो खण्ड, त्यति बेलादेखि चलेको, आज पनि चलिरहेछ। र यो खण्डमा जन्मिने व्यक्ति भगवानकै भक्त हो, जति पनि जन्म भएका छन्। किन भगवान पनि यही खण्डमा बार बार आउनुभयो, बार बार जन्म लिनुभयो, अनेक रूप बनाएर आउनुभयो। यो पावन क्षेत्र भूमि हो। आनन्द कन्द भगवानको
जय।
गाई गङ्गा तुलसी दामोदर कुण्ड,
गाई गङ्गा तुलसी दामोदर कुण्ड,
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। जय हो हरि बोल। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। ल हे लैजाऊ वैकुण्ठ। हरे गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, हामीलाई राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गए गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि बोल श्री राधे। गए गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वै। गए गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरे यो पनि शिवको, त्यो पनि शिवको,
है यो पनि शिवको, त्यो पनि शिवको,
सारा संसार शिवको, मै पनि शिवको।
अरे यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। हे हरि बोल, जय शम्भो, हर हर महादेव। हरि बोल। अरे यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको। बोलो शङ्कर भगवानको। अरे यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। हरे सारा संसार शिवको, मै पनि शिवको।
हरे उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाघको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको, नाकको मालामाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, नाकको मालामाको छाला चन्द्रमाको टिको। हे श्री राधे। हरे उनै शिवजीको, उनै शिवजीको, नाकको मालामाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, नाकको मालामाको छाला चन्द्रमा। जय हो। उनै शिवजीको, उनै शिवजीको, नाकको मालामाको छाला चन्द्रमाको टिको। जय शम्भो, हर हर महादेव। हरे उनै शिवजीको, उनै शिवजीको, नाकको मालामाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको, नाकको मालामाको छाला चन्द्रमाको टिको। ए नाकको मालामाको छाला चन्द्रमाको, अरे नाकको मालामाको छाला चन्द्रमाको टिको। ल, एउटा पञ्चे बाजाको लयमा भजनमा नचाउनेछौँ यमला दाजु। उहाँको यमला दाजुको नाच यति सुन्दर दिव्य छ। बोल गोविन्द भगवानको। हरे दान गर्नु सेवा गर्नु पुण्य कर्म भयो। दान गर्नु सेवा गर्नु पुण्य कर्म भयो। सत्मार्गमा हिँड्ने मान्छे त्यो वैकुण्ठ गयो हरि। प्रभुजीको मनभित्रै बास दुनियाँलाई बाहिरकै छ। को मनभित्रै बास दुनियाँलाई बाहिरकै छ।